उहाँ दाजु हुनुहुन्छ मेरो चाहिँ जेठा बडाबाउको छोरा जेठा हुनुहुन्छ। उहाँबाट आज मैले टिका ग्रहण गरेको छु, टिका लगाएको छु। किनकि मेरो पापा पोहोर परार खसेकोले गर्दा पोहोर हामी बारेका थियौँ र यसपालि चाहिँ अब यो गाउँको ठुलो बडा भन्नुमा चाहिँ उहाँ दाजु हुनुहुन्छ है। उहाँ दाजुलाई म सधैँ पुजिरहनेछु। यो यसपालि हुन त सधैँ हामी लगाइबस्थ्यौँ टिका होइन, लगाइबस्थ्यौँ। तर पोहोर चाहिँ मेरो पापा खसेकोदेखि चाहिँ अब उहाँको नाम आएकोले गर्दा चाहिँ मैले उहाँको आज यसपालि चाहिँ फर्स्ट भनौँ न है, सधैँ लगाइबसेको छु। तर भने मेरो पापा पछिको चाहिँ यो मेरो प्रथम टिका चाहिँ दाजुबाट म लाउँदैछु है। अन्त उहाँ चाहिँ मेरो पापा अब बाङ्गा पर्थ्यो है। अन्त हामी चाहिँ दाजुभाइ परेको छौँ। अनि यस्तै प्रकारले उहाँको दाजुकोबाट म यसरी नै सधैँ सधैँ टिका लगाइरहनु पाऊँ। हामी दाजुभाइको सम्बन्ध एकदमै अजम्बरी रहोस्। अन्त सधैँ नै हामी तल अब म जेठाको, म जन्तरो छोरा पऱ्यो भने उहाँ जेठाको छोरा परेको छ। र सधैँ नै मेरो दाजुलाई यसरी नै मैले हरेक दसैँमा हरेक चाडमा म यसरी भेट्नु पाऊँ होइन। यसरी नै हामी प्रेमसँग यसरी हेर्नु त दाजुले आज मलाई सेतो टिका लगाइदिनु भएको छ। मेरो बाउसम्मको बाउ दाजुलाई पुज्दै मेरो कुरा राख्न चाहन्छु। धन्यवाद। अब तपाईँ भएको छ, तपाईँकोबाट टिका त सधैँ लाउँथ्यो, तर आज लगाएको चाहिँ मेरो अर्कै मेरो अनुभव भयो क्या। अन्त त्यसले गर्दा यो सानो मैले भिडियो ल्याएको नि दाजु।
बाँकी भिडियो कहाँ आउँछ? मैले गर्छु कि सकिसकेको छु।
अब हेर्नु न कि।